ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा ज्ञान स्वरूप योगयुक्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल साउन 8 गते शुक्रबार, तदनुसार 24 जुलाई 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यस महाभारत लडाईँमा पुरानो वृक्ष समाप्त हुनु छ, त्यसैले लडाईँभन्दा पहिला बाबाबाट पुरा पुरा वर्षा लेऊ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, बाबालाई माताहरूको सङ्गठन चाहिन्छ, तर त्यस सङ्गठनको विशेषता के हुनुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, माताहरूको यस्तो सङ्गठन हुनुपर्छ जसले देही अभिमानी रहने पुरा पुरा पुरुषार्थ गर्छ, जसलाई पक्का नशा हुनुपर्छ। हामी पावन बनेर पावन दुनियाँ बनाउनु छ, पतित बन्नु छैन। नष्ट मोह ग्रुप हुनुपर्छ अनि कसैले कमाल गरेर देखाउन सक्छ। कसैमा पनि मोहको अंश हुनु हुँदैन। मोहको अंशले धेरै नोक्सान पारिदिन्छ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यस पुरानो शरीरमा बसेर पढाइ पढेर 21 जन्मको लागि कमाइ गर्नु छ, त्यसैले यसको सम्हाल गर्नु छ, बाँकी यसमा मोहको नशा राख्नु छैन। नम्बर 2, यस्तो अभ्यास गर्नु छ जसले गर्दा अन्त्यकालमा एक शिव बाबाको मात्रै याद आओस्, अरू कुनै पनि चिन्तनमा जानु छैन, आफ्नो कल्याण गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मास्टर नलेजफुल बनेर अनभिज्ञतालाई समाप्त गर्ने ज्ञान स्वरूप योगयुक्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, मास्टर नलेजफुल बन्नेहरूमा कुनै पनि प्रकारको अनभिज्ञता हुँदैन। उनीहरूले यस्तो भनेर आफूलाई छुटाउन सक्दैनन्। यस कुराको हामीलाई थाहा नै थिएन। ज्ञान स्वरूप बच्चाहरूमा कुनै पनि कुराको अज्ञान हुन सक्दैन र जो योगयुक्त छन् उनीहरूलाई अनुभव हुन्छ, मानौ उनीहरूले पहिलादेखि नै सबै थोक जान्दछन्। उनीहरूले यो जान्दछन्, मायाको छमछम रिमझिम कम छैन, माया पनि धेरै रौनकदार छ, त्यसैले त्यसबाट बचेर रहनु छ। जसले सबै रूपहरूबाट मायाको ज्ञानलाई बुझेका छन् उनीहरूको लागि हार खान असम्भव छ। स्लोगनमा भन्नुहुन्छ, जो सदा प्रसन्नचित छन् उनीहरू कहिल्यै हुन सक्दैनन्।
प्रश्नचित
अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म ज्ञान स्वरूप योगयुक्त आत्मा हुँ। म ज्ञान स्वरूप योगयुक्त आत्मा हुँ। ओम शान्ति।